गाउँ गाउँबाट युवा जनशक्ति विदेशिन थालेको र चरन क्षेत्रको अभावका कारण भेडीगोठ पालनमा कमी आउँदा भेडाबाट प्राप्त हुने कच्चा पदार्थमा कमी आएको हो। भेडा पालनमा केही कमी आएपछि राडीपाखी व्यवसायमा समेत समस्या भएको स्थानीय व्यवसायीले बताए। विभिन्न आकार प्रकारमा बनाइने राडी एक थान बनाउनुको लागि एक धार्नी ऊन आवश्यक पर्दछ। एक धार्नी ऊनको मूल्य झण्डै 500 रुपियाँ पर्दछ। सो ऊनबाट राडी बनाउन प्रयोग हुने धागो बनाउन 5 दिनसम्म लाग्ने व्यवसायी भूमिका गुरुङले बताउनुभयो।
धागो सागो तयार पार्दाखेरि चाहिँ 5 दिनमा बुन्नु 2 दिन, धागो तयार पार्दा चाहिँ 5 दिन लाग्छ।
राडीपाखी नेपाली बजारमा अत्यधिक रुचाउनुका साथै विदेशमा समेत निर्यात हुने गरेको छ। राडीपाखीको बजारको व्यवस्थापनमा समस्या नभए पनि कच्चा पदार्थको अभावका कारण बजारको माग धान्न नसकेको व्यवसायी गुरुङको भनाइ छ।
बजार व्यवस्थापन त अब ठिक ठिकै छ, बिक्री पनि ठिकै हुन्छ, माग चाहिँ अब धेरै नै हुन्छ, तर अब यहाँ ऊनको उत्पादन चाहिँ धेरै नभएर अलिक ठिकै मात्रामा।
तयार गरिएको राडी प्रति गोटा 3500देखि 5000 रुपियाँसम्म बिक्री हुँदै आएको छ। जिल्लामा महिलाहरूले घरेलु व्यवसाय सञ्चालन अन्तर्गत राडीपाखी बुनाई तालिम सञ्चालन गरे पनि कच्चा पदार्थको अभाव हुँदै जाँदा तालिमबाट सिकेका कुरालाई कच्चा पदार्थको अभावमा व्यवहारमा उतार्न भने सकिएको छैन। न्युज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बूको रिपोर्ट।